विशेष गरेर म केही इम्पोर्टेन्ट मेसेज दिन चाहन्छु। जति पनि हाम्रो सिक्किमको सोसियल मिडिया चलाउनु हुने जति पनि साथीभाइहरू छ है, अहिले पनि मैले एकजना है, म नाम त लिँदिनँ, एउटा मैले भिडियोहरू हेरेँ है, इन्डियाले है पाकिस्तानलाई यसो गर्यो त्यसो गर्यो भन्ने ठिक कुरा छ। अफिसियली भिडियोहरू हो भने तपाईँले डाउनलोड गरेर हाल्नुहोस्। तर अब कति कुरा है धेरै त्यस्तो सोसियल प्लेटफर्म छ कि त्यसमा अब इन्डियाले चाहिँ यस्तो गर्यो भनेर त्यो नराम्रो भिडियोहरू पनि त्यसमा अपलोडिङ हुँदैछ। तर म हाम्रो मान्छेलाई विशेष गरेर सिक्किमको हाम्रो केही सोसियल मिडिया चलाउने साथीभाइलाई भन्न चाहन्छु, जसले पनि तपाईँहरू भिडियोहरू है जतासुकै डाउनलोड गरेर नहाल्नुहोस्, किनभने यो धेरै डरलाग्दो कुरा हो। किनभने इन्डियाको जुन चाहिँ अपरेसन भयो है, यो अपरेसन सिन्दुर है, अपरेसन सिन्दुर गर्दाखेरि त्यहाँ कस्तो कस्तो जग्गामा है मान्छे थियो थिएन त्यो सबै हेरेर उहाँहरूले गरेको। तर मैले अहिले मात्रै एकजना हाम्रो साथीको सोसियल मिडियामा हेरेँ है, त्यो एकदमै के हो दुःख लाग्यो। त्यस्तो खाले भिडियोहरू है तपाईँले नहाल्नुहोस् भन्छु। तर अब हाम्रोमा चाहिँ के छ भने समाजमा कसैले राम्रो कामहरू गरेको छ भने, कसैले राम्रो मोटिभेसनल स्पिचहरू दिएको छ भने त्यो कहिले डाउनलोड गरेर हाल्दैन। सबैभन्दा पहिला चाहिँ हतार हतार चाहिँ कसैले कसैलाई मुख छरेको छ भने, कसैले कसैको बदनाम गरेको छ भने, बिजेत गरेको छ भने हतार गरेर के हो त्यस्तो भिडियोहरू चाहिँ डाउनलोड गरेर हरेक सोसियल मिडिया चलाउने कतिजनाले लाएको हुन्छ। तर म 10 अम्ला जोडेर यही बिन्ती गर्नु चाहन्छु है, सोसियल मिडियाको तागत भनेको हेर्नु संसारलाई हल्लाउन सक्छ, आफूलाई माथि पनि पुर्याउँछ यस सोसियल मिडियाको माध्यमबाट। जानेन भने यही सोसियल मिडियाको माध्यमबाट मान्छे तल पनि झर्छ छिनभरमा। तर केही भिडियो हाल्नुभन्दा अगाडि यसको सत्य के हो, तथ्य के हो भनेर चाहिँ जानेर तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोस्। खालि आफ्नो लाइक कति बढ्छ, आफूलाई कमेन्ट कति आउँछ, आफ्नो भ्युवर्स कति बढ्छ, तपाईँले पेजलाई मोनिटाइज गर्नुभएको छ भने त्यसमा डलर कति आउँछ मात्रै नसोच्नुहोस् है। यसमा देशको सेक्युरिटीको कुराहरू पनि छ, राज्यको कुरा पनि छ, अनि हामी सिक्किम आफै पनि हामी पनि चिन्तित गर्नुपर्छ। हामी सिक्किम पनि बोर्डर स्टेटमा छौँ। यो नाना थरीको भिडियोहरू तपाईँले डाउनलोड गरेर चाहिँ अफिसियली भिडियोहरू हाल्नुहोस्। भारत सरकारले गरेको अफिसियली भिडियोहरू छ भने तपाईँले हाल्नुहोस्। भारतको कुनै पनि ठुलो मिडिया हाउसले जुन यसपालि यो अपरेसन सिन्दुरको भिडियोहरू लाग्छ लाउनुहोस्। तर नाना थरीको यो कसै है फेक मिडियाले लाएको कुराहरू, नाना थरीको कुराहरू लाएको भिडियोहरू चाहिँ हाम्रै साथीभाइले डाउनलोड गरेर चाहिँ हाम्रै देशपट्टि चाहिँ अम्ला उठाउने, कसैले अम्ला उठाउने मौका तपाईँले नदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने सोसियल मिडिया भनेको के हो त्यो तागत म पनि जान्दछु। त्यति बेलाको जमाना पनि हामीले सोसियल मिडियाको तागतले धेरै कामहरू गरेको। तर हेर्नुहोस्, यही सोसियल मिडियाले जानेन भने राज्यलाई पनि डुबाउँछ, देशलाई पनि डुबाउँछ। हाम्रो केही एक दुईजना साथीभाइले है त्यो एक दुईवटा नराम्रो भिडियोहरू हालेको रहेछ है इन्डिया र पाकिस्तानको उयोमा, हेर्नु त्यो भिडियोहरू तपाईँले एकदम तुरुन्तै हटाउनुहोस्। देशलाई यस्तो परिराखेको बेला तपाईँहरूले चाहिँ बिना सम्झी बिना नबुझिकन त्यो खाले भिडियोहरू तपाईँले डाउनलोड गरेर नहाल्नुहोस्। आफ्नो कमेन्ट र लाइक्सको लागि चाहिँ नहाल्नुहोस् है। तपाईँ आफै पनि फसिनु सक्छ, तपाईँ आफै पनि कटघरेमा उभिनु सक्छ। किनभने हामीले चाहिँ यहाँ मैले धेरै सिक्किममा मैले अहिलेसम्म एनालाइज गरिसकेँ, बुझिसकेँ। राम्रो कुरा कसैले समाजको निम्तिको लागि, राज्यको निम्तिको लागि, सोसाइटीको लागि केही एउटा भिडियोहरू बनाएको छ भने, समाजलाई सन्देश दिनुको लागि त्यो भिडियोहरू बनाएको छ भने यहाँ कसैले पनि हिम्मत गर्दैन त्यो भिडियोलाई डाउनलोड गरेर आफ्नो पेज प्रोफाइलमा हाल्नु। यहाँ कसैलाई मुख छरेको छ भने, कसैलाई विजेत गर्नुको लागि जातिवादी कुरा गरेको छ भने, नराम्रो कुराहरू छ भने चाहिँ यति डरलाग्दो चाहिँ भिडियो त्यो डाउनलोड गरेर आफ्नो आफ्नो पेज प्रोफाइलमा त्यो भिडियो हालेर चाहिँ भाइरल पार्छ। अनि मान्छेले पनि हामी त्यस्तै होला नि त, मान्छेले पनि त्यही कुराहरूलाई चाहिँ चासो दिन्छ। तर यहाँ जसले समाजको निम्ति, देशको निम्ति, राज्यको निम्ति, सोसाइटीको निम्ति यस्तो यस्तो भिडियोहरू दामी दामी मोटिभेसनल स्पिच गर्ने, त्यसले चाहिँ आफूलाई पनि प्रेरणा दिने भिडियोहरू आउँछ, हेर्दैन पनि, डाउनलोड पनि गर्दैन, लागेर डाउनलोड गरेर हाल्छ। तर साथीभाइ हो, तपाईँहरूको त्यो हताश गरेर डाउनलोड गरेर भिडियो हाल्नुको कारणले गर्दा तपाईँ आफै पनि कटघरेमा उभिन्छ है। त्यो कारणले गर्दा म 10 अम्ला जोडेर तपाईँलाई माफी पनि माग्न चाहन्छु। तपाईँले जसले पनि भिडियोहरू एक दुईवटा भिडियोहरू हालेको रहेछ यहाँ आएको भिडियोलाई डाउनलोड गरेर हाल्नुहोस्। भारतको कुनै पनि मिनिस्ट्रीबाट आएको कुरालाई डाउनलोड गरेर हाल्नुहोस्। तर फेक च्यानलहरूमा त्यो अहिले भिडियोहरू क्या त्यहाँ यस्तो त्यो नानीहरू बोकेर जाँदै गरेको कुन कुन कुनले भिडियो हालेछ हाम्रो एक दुईजना साथीभाइले, तुरुन्तै त्यो भिडियोलाई तपाईँले हटाउनुहोस्। त्यो भिडियोले गर्दा चाहिँ आज यो दुनियाँले हेर्छ नि त, ए भारतले त यसो पो गरेछ, त्यहाँ त यस्तो अत्याचार पो गरेछ भने चाहिँ हाम्रो देशपट्टि चाहिँ तपाईँले चाहिँ आँच आउने काम, देशपट्टि अम्ला उठाउने काम चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ तपाईँलाई म आह्वान गर्न चाहन्छु। हामीले सोसियल मिडियालाई सही तरिकाले समाजको निम्ति, राज्यको निम्ति, सोसाइटीको निम्ति चाहिँ यो सोसियल मिडियालाई युज गरौँ। तर कसैको यहाँ विजेत गर्नुको लागि, जातिवादी कुरा गर्नुको लागि, यहाँ कसैलाई मुख छोड्नुको लागि चाहिँ यो सोसियल मिडियालाई चाहिँ तपाईँले चाहिँ युज नगर्नुहोस् है। किनभने हामी पनि सोसियल मिडिया चलाउने मान्छे हो। त्यति बेला आँट नगर्दा पनि सोसियल मिडियामा प्रक प्रक निक्लेर बोल्ने, सोसियल मिडिया के हो चिनाउने व्यक्तिमा म पनि एउटा आउँछ। तर हाम्रो साथीभाइ आज सिक्किममा एउटा फेसन भइसकेको छ। सिक्किममा मैले हेरेँ, तर कहिले पनि राम्रो कुरालाई चाहिँ प्लेटफर्म छैन। राम्रो कुरालाई अगाडि बढाउनुमा तपाईँहरूले कसैले पनि साथ दिँदैन। तर मैले अघि भने, कसैलाई विजेत गरेको, कसैलाई किसिम भएको कुराहरू चाहिँ एकछिनमा भाइरल पार्नुमा आफ्नो लाइक्स कति आउँछ, कमेन्ट्स कति आउँछ, त्यसमा तपाईँहरू जानुहुँदैछ। तर हेर्नुहोस्, यसमा नजाउँ। जसले सोसाइटीको निम्ति, राज्यको निम्ति राम्रो राम्रो मोटिभेसनल भिडियोहरू बनाएको छ भने, मोटिभेसनल स्पिच छ भने, जात नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, उसको अनुहार नहेर्नुहोस्, त्यो भिडियोलाई तपाईँले डाउनलोड गरेर हाल्नुहोस्। तर नराम्रो भिडियोपट्टि तपाईँले ध्यान नदिनुहोस्, त्यसलाई इग्नोर गर्नुहोस् भनेर चाहिँ म तपाईँलाई आह्वान गर्दै मेरो यो सानो पोजिटिभ सन्देशलाई म यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय भारत।